नमस्ते।
आज चाहिँ मैले कोदोको रोटी पोल्दैछु।
म चाहिँ भिडियो खिचिदिने मान्छे। अनि आज चाहिँ हामीले लोकल अर्ग्यानिक झाटोमा पिनेर लिएर पिठो बनाएर रोटी पोल्दैछौँ। आजको हामी दुईको भिडियो चाहिँ रोटी पोलेको मात्रै आउनेवाला छ। आज केही खानेवाला छौँ न, हामी रोटी नै खानेवाला छौँ। यो जङ्क फुड खाँदा खाँदा यी यत्रो भुँडी लागिसक्यो। अनि हामीले अलिक जङ्क फुडलाई साइडमा राखेर अर्ग्यानिक फुडहरूमा अब चाहिँ हामी परिणत भएर आएको छौँ, हो कि होइन?
हो, त्यसैले हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला हामी चाहिँ।
अझै पनि हामीले के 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 केहरू भिडियो बनाउँछौँ भन्दै गर्नु। अनि हाम्रो केटाकेटीहरूले बोलाइसक्यो, अब हामीले चाहिँ भिडियो बनाउनु, रोटी पोल्नु गएको भन्दै गर्नु। हाम्रोतिर चाहिँ करेन्ट लाइन आएको छैन। यी हामी चाहिँ सनफ्लावर ओइलमा रोटी बनाउँदैछौँ। कोदोको रोटा, कोदोको पिठो तयार भइसकेको छ साथीहरू। अनि लु है साथीहरू, रोटी ए यसरी पोल्नु पर्छको रहेछ, मलाई थाहा छैन भन्दै गर्नु। पहिलोचोटि नै पहिलो गाँसमा ढुङ्गा भेटियो भने जस्तै उयो उ भयो। हाम्रो चाहिँ केटाकेटीहरू खुसी भएर पहिलोचोटि चाहिँ यस्तो भयो, अहिले सेकेन्डमा राम्रो होला भन्ने आशा छ।
यो अलिक उजालो छ क्या। के भन्छ, सोह्र अनि त्यो कोदो। ल।
अनि
धानकोले अलिक जित्नु पर्थ्यो नि त यो।
अनि
अलिक धानको लगाएको भए चाहिँ
अलिक राम्रो हुन्थ्यो। लु है साथीहरू, हाम्रो कालो रोटी साम्पिचाको पाक्दैछ। अनि कोदोको रोटी कालो नभएर कस्तो होस् त, सेतो होस् त। अन्त छोरै छोरी तात्नुहुन्छ है हात। रोटी पोलेको भन्दा ठुलो ठुलो हल्ला हाम्रो केटाकेटीहरूको छ। हाम्रो चाहिँ केटाकेटीहरू हा कि आहा हाँसेरै। जुत्ताहरू पनि भिजाउँछ होला। आफैले पोलेको रोटी कस्तो छ भन्ने भनिदिनु पर्यो जनतालाई।
मिठो छ। आफैले पकाएको भात पनि आफैले पकाएको रोटी।
जनता जान्न चाहन्छन्। यो ढोकाको उज्यालोले गर्दाखेरि अनुहार देखाएको छैन।
रोटी चाहिँ इस्कुसको जरा कहिले कहिले बट्टारी भएको खालको त्यो हुँदैन। यो भुइँ गएको जस्तो हो, त्यस्तै भएको छ।
यो खाऊ है केटाकेटीहरू, कति खान्छ। छ, कालो कालै छ।
है साथीहरू, रोटो चाहिँ भन्दै गर्नु यति छ रोटी अझै पनि यहाँ पाक्दै नै छ। लाइन नआएर अँधेरो न अँधेरो भएर भिडियो बनाउनै आज आया खासै राम्रो भएन हौ।
छाता नि सुकाइराख्नु।
ल है त साथीहरू, कोदोको रोटी पनि पोलिसक्यौँ। अनि म चाहिँ अघि नै पोलेकोदेखि खाँदा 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 गरेको, अनि खाँदा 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 गरिराखेर नि अझै पनि यहाँ यी खाँदैछु।
लु है साथीहरू, कोदोको रोटी पनि पोलिसक्यो हामीले चाहिँ।
रोटी चाहिँ टन्नै छ है।
रोटी चाहिँ टन्नै छ। अनि यो चाहिँ हेर्दा मात्रै यस्तो कालो है, तर त्यो धानको रोटी पोलिन्छ नि त्योभन्दा मिठो लाग्यो मलाई चाहिँ। तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अब आफ्नो टेस्ट हो। अनि यदि तपाईँहरूले चाख्नु भएको छैन, खानुभएको छैन भने चाहिँ खाँदा हुन्छ है एकचोटि। मलाई चाहिँ लास्टै मिठो लाग्यो। अब मिठोलाई मिठो, नमिठोलाई नमिठो भन्ने बानी छ। नमिठो भयो भने त म त खान्न पनि।
कालो भयो नि मिठै भएर खाएको भन्नु न।
मिठो भएर खाएको। हाम्रो छोराछोरीहरू यस्तै हो।
कोदोको रोटी साथीहरू। अनि हामी चाहिँ सबैजना केटा केटी हाम्रो जति पनि भाल्टाङ भुल्टुङहरू छ नि त्यतिजना मिलेर चाहिँ खाँदैछौँ। म चाहिँ अघि पोलेकोदेखि नै झिक्दै खाँदा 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 भुँडी अघाइसकेको छ र पनि यो चाहिँ मैले लास्ट खाँदैछु साथीहरू। मिठो छ कोदोको रोटी, अरू रोटीभन्दा पनि धेरै मिठो।
गुड गुड गर्ल लान्छ त्यति भए यसो त कस्तो ज्ञानी छ। के गर्नु,
अनि यता चाहिँ नाङ्लैमा बजाउनु थालेको छ यताको एउटा ग्राहकले चाहिँ भनेको
नाङ्लोमा खानु हुँदैन होला, तर बजाउनेहरू मुरारी, बजाउने मुरारी।
हुन्छ, केही हुँदैन, ससीले मुन्धुम थामोस् न, केले के भन्छ नि त्यही हो। अनि हामी चाहिँ खाँदैछौँ साथीहरू। आजको हाम्रो भिडियो यस्तै यस्तै हुनेछ।
आइफोन पनि यस्तो हिला।
र एउटा कुरा, आज खासै रोटी खाएको भिडियो बनाउन पाइनौँ। भोलि चियासँग बिहान चियासँग रोटी खाएको भिडियो पनि, आजको भिडियो पनि भोलि नै जोडेर हामी लगाउँछौँ। अनि आजको यति रोटी पोलेको मात्रै चाहिँ लगाउँदिनँ, एकैचोटि भोलि लगाउँछु आजको भिडियो भन्दै आज बेलुका भइसकेको छ।
ल ल ल।
आजको भिडियो चाहिँ यति नै। म भोलि बिहानै उठेर मर्निङदेखि नै खाएको भिडियो बनाउँछौँ साथीहरू, हेर्दै गर्नुहोला। गुड मर्निङ साथीहरू। अनि हामीले चाहिँ हिजो रोटी पोलेको थियौँ। अनि बेलुका बेलुका अनि मैले पुरा भिडियो फुल बनाउन पाएको थिइनँ। अनि त्यही भएर आज बिहानैदेखि फेरि हिजोकै भिडियोदेखि जोडेर मैले भिडियो बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। मैले चाहिँ भित्र कुकरमा माम बसाइराखेको छु अनि चिया बसाइराखेको छु। चिया र रोटी खानुको लागि कस्तो हुन्छ हेरिदिनु होला साथीहरू। ढ्यान्टाड्याङ साथीहरू, चिया नास्ता तयार भयो। हुँदाखेरि रोटी नै रोटी, नहुँदाखेरि सुक्खा पनि कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ चल्छ। अनि नचलाउ न छोरी, कस्तो यार तिमी त केटाकेटी हुनु यस्तै हुन्छ के, मलाई रिस उठाइ निकालिहाल्छ के। अनि केटाकेटीले रिस उठाइहाल्छ साथीहरू। अनि रोटी, कोदोको रोटी, मेरो साथीहरू मेरो ग्याङहरू चाहिँ उठेको छैन। ए चेस्लु चेस्लु उहाँ बसी गरेर खानुहोस् चियासँग। केटाकेटीलाई भिडियोमा नल्याम नदेखाम भन्छु कि आइहाल्छ देखिहाल्छ के। अनि दुधहरू भैँसीको दुध धोएको छैन। अनि हिजो बेलुकाकै दुध खानु भन्दाखेरि कस्तो मनै मानेन। अनि मैले चाहिँ ब्ल्याक टी कम्ती नै लिएको छु, धेरै लिएको छुइनँ। खासै खासै ब्ल्याक टीहरू खानु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि खाँदैछु साथीहरू कोदोको रोटी नि खाइदिउँ न, हिजो टन्नै खाएको क्या मैले त। अनि आज पनि हिजो चाहिँ क्रुम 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 बस्ने थियो, आज चाहिँ कमुलो भएछ के, ल्यास ल्यासीको भएछ।
खाँदैछु। कस्तो सफ्ट भइरहेको छ यो। ल खाऊ खाऊ। मैले चाहिँ खासै कोदोको रोटी खाएको खाइदेऊ न त। नो बेबी, यस्तै गर्छ है केटाकेटीहरू। मैले के भन्दै थिएँ भने मैले चाहिँ खासै कोदोको रोटी खाएको याद छैन ठुलो हुँदाखेरि। पहिला त एकचोटि नाक चिलायो खाएको थिएँ भने त सानो हुँदाखेरि खाएको याद छ। त्यहाँदेखि ठुलो हुँदाखेरि चाहिँ मलाई कोदोको यो रोटी खाएको त्यति याद छैन। अनि आज खाँदैछु। यो सायद मैले ठुलो चिन्दाखेरि खाएको भनेको चाहिँ आजै मात्रै होला सेलरोटी चाहिँ। मलाई चाहिँ फेरि जे कुरा नि गुलियो खाँदिनँ खाँदिनँ, खाइसकेपछि मलाई चाहिँ गुलियो चाहिन्छ क्या साथीहरू। नि यो चाहिँ गुलियो खालको छ रोटी चाहिँ। हाम्रो पहाडतिर त साथीहरू पुरा चिसो पसिसकेको छ। त्यही भएर छिट्टै चिसो पस्यो हौ यो पालि त जस्तो लाग्यो मलाई। साउनको 15 नहुँदादेखि नै चिसो पस्न थालेको। यो चाहिँ अलिकति चामल रहेछ। टुक्राउँदै दिन्छ क्या मलाई। होइन, मेरो छोरी जतिको मेरो छोरी मात्र हो कि अरूको छोराछोरी नै यस्तै हुन्छ हौ। मलाई नि भुँडी आइसक्यो, खासै धेरै रोटी खानु सक्दिनँ क्या म। अनि एउटा दुईवटा भयो भने हुन्छ मलाई। मैले टुक्राउँदै दिएको छ, खानै पऱ्यो। रोटी। साथीहरू धेरै भयो रोटी। हुन्छ अरे आमा।
मम्मी।
हजुर।
मैले रोटी खाने।
ल खाऊ खाऊ खाऊ। मेरो छोरी चाहिँ भर्खरै बोल्दैछ नि त, अनि रोटी खाने भन्दैछ। ल है त साथीहरू, खाजा नास्ता नै खाइयो। अनि आजको भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।